नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा आज शनिबार म सुषमा छु। शनिबारको बसाइमा हामी विशेष मनोरञ्जनको विधालाई जोड्ने गर्छौँ। आज नेपाली चलचित्र क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ, निर्माण हुन लागेको चलचित्रको विषयमा कुराकानी गर्नेछौँ, अभिनय यात्राको विषयमा कुराकानी गर्नेछौँ। समग्रमा चलचित्र क्षेत्रलाई आज हामीसँग जो अतिथि हुनुहुन्छ उहाँले जसरी चलचित्र क्षेत्र रोज्नुभयो त्यसमा उहाँको यात्रा कसरी अगाडि बढिरहेको छ, नयाँ उहाँले नेपाली चलचित्र क्षेत्रको लागि के गर्दै हुनुहुन्छ, यिनै सन्दर्भलाई जोड्नेछौँ। थुप्रै नेपाली चलचित्रमा अभिनय गर्नुभयो, सँगसँगै भोजपुरी चलचित्रमा पनि उहाँले अभिनय गर्नुभयो। एक समय नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज्य गर्न सफल पनि हुनुभएको थियो, तर अहिले पछिल्लो समय आफै चलचित्र निर्माण गर्ने उद्देश्यको साथ उहाँ अगाडि बढिराख्नु भएको छ। हामी उहाँसँग त्यही यात्राको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अभिनेता विराज भट्ट। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु।
अब भेट्नै गाह्रो तपाईँलाई, कहिले नेपालमा हुनुहुन्छ, कहिले तपाईँ भोजपुरी फिल्मको लागि बाहिर भारततिरै रहनुहुन्छ, इन्डियातिरै होइन? कसरी थाहा पाउने, कसरी मिलाउने यो सेड्युल कामहरू गर्नको लागि? अलिक व्यस्त भइएन यताउता गर्दा गर्दै?
अहिले केही समय पहिला चाहिँ म अलिकति गाह्रो पनि थियो मान्छेहरूलाई कता छ भनेर थाहा पाउनुको लागि, तर अहिले चाहिँ म निरन्तर काठमाडौँतिरै छु, नेपालमै छु।
एउटा पहिला परिचय थियो एउटा एक्सन किङ भनेर, एकदम राम्रो फाइट गर्ने एक्टर होइन, त्यसरी चिनिएको। त्यसपछि एकाएक तपाईँको एउटा पहिचानै चेन्ज भयो, भोजपुरी फिल्मका नायक भनेर चिनिनुभयो। अब अहिले कसरी चिन्ने त हामी तपाईँलाई? विराज भट्ट के हो, एउटा कलाकार मात्रै हो अथवा कुनै एउटा पहिचानले चिन्दाखेरि चाहिँ विराज भट्टलाई खुसी लाग्छ?
अब सर्वप्रथम त भोजपुरीमा पनि जुन प्रकारले चिनियो त्यहाँ पनि एउटा एक्सनको रूपमा नै चिनिएको हो हैन, त्यहाँको दर्शकहरूले पनि एक्सनलाई नै एप्रिसिएट गरेको हो। त्यसले गर्दाखेरि त्यो त छ, यो दर्शकले दिएको एउटा चाहिँ नि नाम हो हैन, त्यो माया हो, त्यो त मसँग जहिले पनि जोडिइ नै रहन्छ। र त्योभन्दा पनि अर्को म चाहिँ आफूलाई एउटा कलाकार भन्न रुचाउँछु, विशेष गरेर नेपाली सिनेमा इन्डस्ट्रीबाट जन्मेको नेपाली कलाकार भन्न रुचाउँछु आफूलाई।
तर ती नेपाली दर्शकहरूले तपाईँलाई भेट्न पाउनु भएन, तपाईँको चलचित्रहरू हेर्न पाउनु भएन भने तपाईँलाई जसरी माया गर्नुभएको छ नि त्यसमा त अन्याय भयो नि त।
अन्याय भएन, अन्याय उहाँहरूलाई वास्तवमा भन्ने हो भने उहाँहरूको मायाले गर्दाखेरि, उहाँहरूको चाहनाले गर्दाखेरि नै म भोजपुरी चलचित्रसम्म पुगेको हो। र केही समय सिनेमा चाहिँ आएन मेरो, त्यो चाहिँ उहाँहरूको पर्खाइ चाहिँ भयो र त्यसले गर्दाखेरि बिचमा फेरि मैले एउटा सिनेमा मात्रै गरेको थिएँ, जय परशुराम। अब एउटा चाहिँ उहाँहरूको जुन चाहना छ त्यो चाहनालाई मैले आफूले पनि बुझेर नै अहिले जसो म भोजपुरी चलचित्रहरू पनि गरिराखेको हुन्छु होइन, तर पनि मैले सिनेमा निर्माणको क्रमलाई ल्याउँदाखेरि पहिलोपटक सिनेमा निर्माण गर्दाखेरि मैले नेपाली सिनेमालाई, नेपाली इन्डस्ट्रीलाई अथवा मेरा नेपाली दर्शकहरूलाई, दाजुभाइहरूलाई प्राथमिकता दिएर म नेपाली चलचित्र चाहिँ निर्माण गर्दैछु। साङ्लो मेरो आफ्नै लगानीमा हैन निर्माण गर्दैछु।
चलचित्र निर्माण गर्दैछ
त्यसले गर्दाखेरि मेरो आफ्नो इन्डस्ट्रीप्रति हैन, आफ्नो देशप्रति के भावना छ भन्ने कुरा चाहिँ यसरी पनि देखिन्छ। किनभने मैले पहिलो निर्माण गर्ने चलचित्र भोजपुरी पनि हुन सक्थ्यो
भनेपछि विराज भट्टले भोजपुरी फिल्म पनि बनाउन सक्थ्यो, तर नेपाली चलचित्र नै रोज्नुभयो भन्ने कुरा।
हो, अभियसली मैले बनाउन सक्थेँ, किनभने बनाइला पनि पछिको पिरियडमा, बट एउटा प्राथमिकताको रूपमा पहिलो चोइस चाहिँ मैले नेपाली फिल्म इन्डस्ट्रीलाई नै दिएर नेपाली चलचित्र नै निर्माण गर्दैछु म।
हजुर, के पाउनुभयो त नेपाली फिल्मबाट विराज भट्टले के पाउनुभयो अनि तपाईँ भोजपुरी फिल्ममा जानुभयो त्यसले चाहिँ के गर्यो त विराज भट्टलाई, फरक के पार्यो जीवनमा?
नेपाली चलचित्रबाट सबै कुरा नेपाली चलचित्रबाट नै पाएको हो, मैले पाएको कुराहरू होइन, सुख दुःख स्ट्रगल एउटा कलाकार नेपाली चलचित्रले नै बनाएको हो। नेपाली चलचित्रमा एउटा कलाकार राम्रो कलाकार भइसकेपछि, एउटा हिरोको रूपमा चिनिसकेपछि अनि मलाई चाहिँ भोजपुरीबाट अफर आएको। त्यसले गर्दाखेरि यो then Nepali film इन्डस्ट्रीकै हो मेरो हिसाबले। र भिन्नता के छ भने जुन एउटा नेपालमा मात्रै मैले काम गर्थेँ, नेपालमा एउटा सीमित भएर आफ्नो देशमा गर्थेँ, त्यसलाई अलिकति भए पनि मैले बाहिरतिर आफूलाई चिनाउने मौका पाएँ। मेरो मतलब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ नि भनौँ न तिनीहरूको बिचमा इन्डियामा पनि नेपाली हिरो हो भनेर चिनाएँ मैले आफूलाई, त्यो चिज मलाई राम्रो लाग्छ, गर्व लाग्छ।
तर तपाईँ जस्तो नेपाली फिल्म तपाईँले गर्दै गर्दा एकपछि अर्को रिलिज हुँदै गर्दा विराज भट्टको मुभी भनेपछि दर्शकहरू ओहिरेर हलमा जानुहुन्थ्यो। तपाईँ त्यसपछि त्यही सफलतालाई क्यास गरेर तपाईँ भोजपुरी फिल्म खेल्नुभयो। त्यस बिचमा तपाईँ नेपाल आएर खेलेको फिल्मलाई दर्शकले त्यति रुचाउनु भएन, त्यो किन भयो होला त?
त्यो होइन, त्यो वास्तवमा होइन, त्यो सिनेमा जुन छ नि, त्यो मैले खेलेको सिनेमा, त्यतिखेर खेलेको सिनेमा एउटा मात्रै हो, जय परशुराम होइन।
कहाँनिर चुक्यो होला? परशुराम हजुर।
र त्यो सिनेमाको धेरै पक्षबाट त्यो सिनेमा वास्तवमै कमजोर बनेको छ। सिनेमाको कथावस्तुदेखि लिएर धेरै कुराहरू, अनि त्यो सिनेमा रिलिजको क्रममा पनि त्यसमा धेरै विवादहरू आए। सेम टाइटलको अर्को मुभी कसैले रजिस्टर गरेको थियो, तिनीहरूले कोर्टमा सायद केस पनि गरेको थियो। त्यो बडा डिस्टर्ब थियो त्यो सिनेमा। र सिनेमा कहिले पनि मलाई के लाग्छ भने सिनेमा राम्रो हुनु जरुरी छ। राम्रो हुनुको लागि त्यसको सबै पक्षहरू सबल हुनु जरुरी छ होइन। त्यसमा सब्जेक्ट वाइज पनि मलाई त्यो सिनेमा कमजोर लागेको थियो होइन। म्युजिकबाट पनि त्यति माथि छैन त्यो सिनेमा। र त्यसै गरेर चाहिँ नि डिरेक्सन पनि त्यसको त्यति राम्रो भएन। विभिन्न कारणले गर्दाखेरि सिनेमालाई हामीले सोचेको जति जुन आश थियो दर्शकहरूलाई, त्यो आश चाहिँ नि त्यहाँसम्म चाहिँ पुगेन, त्यहाँसम्म चाहिँ मिट गरेन जस्तो लाग्छ मलाई।
त्यति धेरै फिल्ममा अभिनय गर्नुभएको मान्छे तपाईँ, नेपाली फिल्म, भोजपुरी फिल्म, अब तपाईँ कथावस्तुमै त्यति म खुसी थिइनँ तैपनि मैले त्यो फिल्म गरेँ भन्नुहुन्छ भने त्यो फिल्म किन तपाईँले सेलेक्ट गर्नुभयो त्यति धेरै?
हो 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 होइन होइन, त्यसमा प्रब्लमहरू थियो। त्यो वास्तवमा मिडियामा त्यो चिजहरू आएको छैन एक्चुअली होइन। त्यसमा निर्देशक पनि पहिला अर्कै थिए होइन, डिरेक्टरै अर्कै थिए। हाम्रो प्रदीप श्रेष्ठले डिरेक्सन गर्ने भन्नुभएको थियो।
हजुर।
उहाँको खुट्टामा चोट लाग्यो। उहाँको खुट्टामा एउटा यस्तो राखिरहेको गाडी ट्रक के थियो, त्यो गुडेर गएर, आफै गुडेर गएर उहाँको खुट्टै फ्र्याक्चर भएपछि उहाँ हस्पिटलमा, त्यसपछि 6-7-8 महिनासम्म कामै गर्न नसक्ने भएपछि अनि सिनेमालाई चाहिँ नि अब कसरी अगाडि बढाउने त भन्ने कुरामा चाहिँ नि अब म आफै डिरेक्सन गर्छु भनेर पनि अब हाम्रो राणाजीले पनि इन्ट्रेस्ट देखाएपछि अब ल ठिकै छ, मिलेर कोसिस गरौँ न भन्ने चिज चाहिँ थियो। बट एउटा डर, अभियसली डर थियो उहाँ, किनभने डिरेक्सन गर्छु भनेर एउटा प्लान गरेरै आउनु भएको चाहिँ होइन।
त्यति बेला पनि डर थियो तपाईँलाई?
प्रदीपजी हुनुहुन्थ्यो डिरेक्सनमा, सडनली उहाँले पनि बिचमा आउनु पऱ्यो कि, किनभने अलिकति पैसा फसी पनि सकेको थियो उहाँको। के गर्ने त अप्सनमा कसरी गर्ने भन्दाखेरि ल उहाँको टिमको केही साथीभाइहरूले पनि राणालाई चाहिँ, रोजलाई चाहिँ के भन्यो भने तपाईँ गर्नुहोस् भन्यो। रोजले मलाई पनि सोध्यो, मैले भने ल ठिकै छ, त्यस्तो हो भने गर्नुहोस्, तर राम्रो चाहिँ गर्नुहोस् भन्दाखेरि अब प्रड्युसर पनि डिरेक्टर पनि अब पहिलोचोटि गर्दाखेरि र एउटा पहिलादेखि प्लान गरेर आएको डिरेक्टर र अब सडनली आउनुपर्नेमा त केही के त भिन्नता भइहाल्छ। त्यसले गर्दाखेरि सिनेमा धेरै प्रकारले चाहिँ कमजोर हुँदै गयो जस्तो लाग्छ मलाई चाहिँ नि। त्यसले गर्दाखेरि त्यो अब धेरै सिनेमाहरू बनिराखेको छ, कुनै सिनेमा कमजोर बन्नुमा कुनै एक व्यक्तिको दोष हुँदैन होइन, त्यो डिरेक्टरको मात्रै पनि दोष हुँदैन, राइटरको मात्रै पनि हुँदैन, आर्टिस्टको मात्रै पनि हुँदैन, म्युजिक त्यो सबै सबै चिजबाट अलिकति कमजोर सिनेमा बन्दाखेरि अनि हामीले त्यसको बिजनेस पनि त्यति राम्रो पाउँदैनौँ, मलाई त्यस्तो लाग्छ।
तपाईँले जस्तो भोजपुरी फिल्म गर्दै गर्दा त्यो फिल्मलाई एउटा विराज भट्टको कमब्याक मुभी भन्नेको थियो होइन, त्यसबाट त्यति सक्सेस नभइसकेपछि अब तपाईँले आफै फिल्म बनाउँदै हुनुहुन्छ साङ्लो, यसलाई चाहिँ कि कमब्याक भन्ने कि तपाईँको यो एउटा त तपाईँको डेब्यू त भइहाल्यो निर्देशनको हिसाबले, यो आउने तपाईँले गर्न लागेको मुभी साङ्लोलाई चाहिँ कसरी बुझ्ने दर्शकहरूले?
यो मेरो होम प्रोडक्सन हो, सबभन्दा पहिला त्यही बुझ्ने। एउटा विराज भट्टले आफ्नै निर्माण र लगानीमा नेपाली दर्शकहरू बिचमा यत्रो वर्षदेखि दर्शकहरूले गरेको माया, उहाँहरूले दिएको साथ, उहाँहरूले चाहि पनि रहनु भएको छ विराज भट्ट नेपाली सिनेमामा कम देखिए भनेपछि मैले आफूले नै निर्माण गरेर आफूले नै आफ्नै लगानीमा किन एउटा अलिकति राम्रो चलचित्र मेरो दर्शकहरूलाई किन नदिने भन्ने मेरो चाहनाले गर्दाखेरि विशेष गरेर साङ्लो सिनेमा चाहिँ एउटा विराज भट्टको प्रोडक्सनबाट आउने सिनेमा हो भनेर चाहिँ बुझ्नु पर्यो।
अब त्यो अलिकति प्रोसेस ढिलो भयो जस्तो लाग्छ, किनभने अलि अगाडिदेखि नै विराज भट्टले मुभी बनाउने भन्ने कुरा धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ। यो ढिलाइ किन भइरहेछ, कहाँ रोकियो साङ्लोको काम?
होइन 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 होइन, ढिलो भएको छैन। साङ्लोको बारेमा मार्केटमा आएको भन्ने कुरा अझ साँच्चै भन्ने हो भने साङ्लोको बारेमा, साङ्लो सिनेमाको बारेमा म आज बोल्दैछु, अहिलेसम्म कुनै मिडियामा बोलेको छैन म।
तर फागुनबाट यो चलचित्रको छायाङ्कन हुने रे भन्ने कुराहरू त पहिल्यै आएका थिए,
मेरो होइन यो होइन, फागुनबाट यो फागुनमा त होइन होइन, यो चाहिँ हाम्रो यही हो, चैत वैशाखबाटै गर्ने भन्ने प्लान थियो। र अब एउटा सिनेमा निर्माण गर्दाखेरि विभिन्न किसिमको चिजहरू हुन्छ होइन, हाम्रो सब्जेक्टलाई हामीले बनाउनु पर्ने हुन्छ, त्यसै गरेर म्युजिकको काम गर्नुपर्ने हुन्छ, र जुन हामीले टेक्निसियनहरू साइन गरेका छौँ, कलाकारहरू साइन गरेका छौँ, उनीहरूको पनि समय हामीले हेर्नुपर्ने हुन्छ होइन। किनभने सबै मार्केटमा काम गरिरहेको टेक्निसियनहरू छ मेरोमा। अब क्यामराम्यानको 5 दिन एउटा मुभीको काम ब्यालेन्स होला, त्यो भएपछि ल गर्नुहोस् भन्नु पऱ्यो मैले। त्यसै गरेर मेरो असिस्टेन्टको काम अलिकति बिजी छ, उसलाई पनि सबैलाई मिलाउनु पऱ्यो। अब राइटरलाई आएर मेरो स्क्रिप्टमा बसिहाल, अहिले आऊ भोलि आऊ भन्न मिलेन। उसले पनि भन्छ सर म 4 दिन चाहिँ अलिकति बिजी छु, 4 दिनपछि आउँछु। त्यसरी मिलाउँदाखेरि सबै कुराहरू मिलाउँदाखेरि त्यो स्वाभाविक कुरा हो। 1-2 महिना 2-4 महिना भनेको त तपाईँ वर्षौँ लिन्छ मान्छेले। अझ यो सिनेमाको गाना गरेको त मान्छेलाई थाहै छैन, म 9 महिना 10 महिना पहिलादेखि गाना गरिरहेको थियो, कसैलाई रेडी छ, म सबै कुराहरू गरेको
गाना पनि रेडी छ। अब भनेपछि कहिलेबाट सुरु हुन्छ त? अब ल ढिलाइ भएको छैन भन्दै गर्दा पनि त यहाँबाट काम सुरु हुन्छ भन्ने ठाउँ त छ नि।
छैन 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 छ। मैले अग्रिमेन्ट सबै मेरो भइसक्यो, मैले गरिरहेको छु। मेरो यही 22 22 23बाट स्टार्ट छ यही महिनाको, यो वैशाखबाट।
भनेपछि यही वैशाखबाट नै तपाईँको फिल्मको छायाङ्कन सुरु हुन्छ।
छायाङ्कन सुरु हुन्छ होइन, म अलिकति फुटेज सुट गरेर पनि ल्याइसकेको छु। म अलिकति हल्ला गर्दिनँ क्या मार्केटमा,
हल्ला, अब यो चलचित्र सबै हल्लै चल्ने हो, हल्लै नगरेपछि त कसरी फिल्म?
म अलिकति हल्ला गर्दिनँ होइन। म पश्चिममा सुट गर्दैछु सिनेमालाई होइन, पश्चिमको हाम्रो चाहिँ सुदूरपश्चिमको डोटीमा जोराइल भन्ने ठाउँमा, त्यहाँनिर गएर मैले अस्ति एउटा हाम्रो त्यहाँको राम्रो एउटा चाहिँ रक्स छ क्या, त्यो पहाड भिर छ क्या एकदम राम्रो, भासु भन्ने, त्यो सुट गरेँ। त्यसपछि मलाई त्यो गाउँको सुट गर्नु छ, त्यो गाउँमा चाहिँ त्यतिखेर गाउँ एकदमै राम्रो थियो, हरियाली। अनि पछि अब म फेरि जानुपर्छ त्यहाँ, काठमाडौँको सेड्युल कम्प्लिट गरेर म त्यहाँ जानुपर्छ। तर त्यहाँ जाँदाखेरि त्यो गाउँ पाउँदैन, मलाई थाहा छ, काटिसकेको हुन्छ। त्यो गाउँको सर्टहरू पनि लिएर आइसकेँ। र माथि चाहिँ नि हाम्रो डडेलधुरातिर साउखर्क भन्छ त्यहाँ है, बाजेको खिर खाने के यस्तै ठाउँ छ। अनि त्यहाँ चाहिँ गुराँस त्यो एकदम राम्रो थियो क्या, डाँडैभरि। अनि त्यो एउटा क्यारेक्टरको उसबाट चाहिँ नि पासिङ राखेर मैले त्यो सबै सर्टहरू लिएको छु। 2 दिन मैले त्यहाँ काम गरेर आएको छु। अनि लोकेसन पनि त्यहाँ अलमोस्ट सबै फाइनल छ त्यहाँको पार्टमा। र अब हामी 22-23बाट यहाँको कम्प्लिट यहाँको काम गर्छौँ, त्यसपछि उता जान्छौँ। काम भइरहेछ।
त्यो अब तपाईँले हल्ला मात्र नगर्नु भएको भनेपछि विराज भट्टको आफ्नो चाहिँ धेरै हल्ला हुन्छ, विराज भट्टले गरेको कामको चाहिँ हल्ला हुँदैन।
हल्ला हल्ला अब काम पनि हल्ला गरेरै गर्नुपर्छ, धेरै कराएरै गर्नुपर्छ जस्तो लाग्दैन। काम गर्ने हो होइन। भोलि जुन चिज मैले सोचेको छु, मैले अहिलेसम्म सिनेमा निर्माण गर्छु भनेर कहिले भनेको थिएन, यो मेरो पहिलो हो होइन। योभन्दा पहिला मैले विभिन्न मिडियाहरूमा पनि देखेँ, उहाँले चाहिँ नि हर्के राजा भन्ने सिनेमा निर्माण गर्छु भन्नुभएको थियो, के के मैले भनेकै छैन, त्यो अरूकै सिनेमा थियो। म खालि त्यसमा एउटा कलाकारको रूपमा काम गरिरहेको थिएँ, बट त्यो सिनेमा विभिन्न कारणले बन्दै बनेन। त्यसको पनि काम गर्दा गर्दै, गानाहरू गर्दा गर्दै। र अर्को कुरा हो तपाईँलाई म के भन्न चाहन्छु भनेपछि, मैले बिचमा जसरी मैले भोजपुरी सिनेमामा गएपछि नेपाली सिनेमामा धेरै ग्याप भएको थिएन। जस्तो तपाईँले भन्नु न अघि दर्शकहरूसँग अन्याय भयो, मैले सिनेमालाई भोजपुरीमा गइसकेपछि पनि पटक पटक सिनेमा गर्न खोजेको थिएँ। मैले पटक पटक यहाँ सिनेमाहरू साइन गरेको छु, कमसेकम 9वटा सिनेमा साइन गरेको छु, बनेन।
तर चलचित्र बनेनन्।
यो यिनीहरूको मिस्टेक थियो, यिनीहरूको गल्ती थियो, धेरैले मेरो डेट क्यान्सल गरे।
यो चाहिँ तपाईँलाई नै किन पर्यो त? यो अहिलेको आवश्यकतालाई हेरेर हो कि अथवा तपाईँले फिल्मको ट्रेन्ड चेन्ज भएको अहिलेको पछिल्लो समय धेरै परिवर्तन भएको पनि देखिन्छ,
मैले होइन होइन यो ट्रेन आउनुभन्दा पहिलादेखिकै कुरा हो यो। म भोजपुरीमा काम गर्न थालेपछि मैले उता बस्दा बस्दै यता काम गरिरहन्थेँ। म अब तिनीहरूको नाम लिँदैन होइन, नाम लिँदाखेरि अलिकति राम्रो हुँदैन होइन। को को प्रड्युसरहरू थिए, को को डिरेक्टरहरू थिए, कसको प्रडक्सन हाउस थियो, उहाँहरूले बकाइदा मलाई चाहिँ नि राम्रो पैसा पनि दिनुभएको छ। कसैले त मलाई चाहिँ नि मुम्बई जाँदाखेरि रोकेर एयरपोर्टमा पुग्नुभन्दा पहिला एयरपोर्टको बाहिर साइनिङ अमाउन्ट दिएर पनि गएका छन्।
तर फिल्म बनाउनु भएन।
उहाँले सिनेमा बनाउनु भएन, पछि उहाँले चाहिँ नि विभिन्न किसिमले अब एउटा मार्केटमा म आफू नहुँदाखेरि यहाँ कुन प्रकारको सोच आउँछ, कुन प्रकारको चहलखेल आउँछ, र मैले पनि तिनीहरूलाई बुझ्न पाएन, उनीहरू कतिको अब मेकिङमा अब्बल मान्छे हो, कतिको सिरियस हो, मैले थाहा पाएन। त्यसले गर्दाखेरि त्यो चिजहरू बनेन र केही सिनेमाहरू मलाई पनि चित्त बुझेन। मलाई आएको अफर आएकोमा मलाई आफूलाई पनि चित्त बुझेन, यो सिनेमा चाहिँ नगरौँ होला जस्तो पनि लाग्यो होइन। त्यसले गर्दाखेरि सिनेमा एक्चुअली ग्याप भएको चाहिँ यो रिजन चाहिँ यो हो जस्तो लाग्छ मलाई।
अब तपाईँले भन्नुभयो नि धेरै मान्छेहरू भेट भयो फिल्मसँग रिलेटेड होइन, जो ती मान्छेहरूले गरेको कामले तपाईँलाई खुसी मिलेन, सन्तुष्टि मिलेन, अथवा भनौँ गर्छु भनेका चलचित्रहरू पनि बनेनन्। यो बिचमा विराज भट्टले अब आफूले साङ्लो बनाउँदै गर्दा नि सबै कुरालाई मिट गर्ने गरी, पर्फेक्ट हुने गरी त्यसमा त के 100% ल्याउनु पर्यो, के गर्छ त साङ्लो मार्फत विराज भट्टले दिन्छ चाहिँ के त आफूले चाहिँ सबैभन्दा राम्रो उत्कृष्ट?
साङ्लोले अब दर्शकहरूले आएपछि थाहा पाउँछन्। मेरो आफ्नो कोसिस प्रयास अभियसली पनि धेरै राम्रो मैले गरेको छु यसमा होइन। र म सबै पक्षबाट लगभग यसमा अब अहिले चाहिँ सेटिस्फाइड छु, खुसी छु। मेरो सब्जेक्ट ठिक छ, राम्रो भएको छ, अनि गानाहरू राम्रो भएको छ। मैले त्यसलाई गर्ने अब जुन प्रकारको मेहनत छ त्यो पनि मैले गरिरहेको छु। र पक्कै पनि दर्शकहरूलाई चाहिँ नै एउटा सबै प्रकारले मनोरञ्जनात्मक सिनेमा बनाउने एउटा कोसिस चाहिँ मेरो छ साङ्लो होइन। तर त्यो थिएटरमा नआइकन त मैले अहिले भन्न त मिल्दैन, भोलि उनीहरूको के आउँछ रिस्पोन्स होइन। तर पनि आफ्नो तर्फबाट गर्ने जुन मेहनत छ त्यसमा चाहिँ नि कहीँ पनि कमी चाहिँ छैन।
त्यो मेहनत चाहिँ म गर्छु।
एकदम एकदम त्यो गर्छु होइन, मैले त्यसमा गर्ने चिजमा सबैमा गरी गरी पनि सकेको छु।
तपाईँले फिल्म खेल्दाको जो अभिनेत्रीहरू हुनुहुन्छ उहाँहरू र अहिले धेरै चेन्ज भइसक्नुभयो, तर तपाईँले आफूले गर्ने फिल्मको लागि एउटा नयाँ फेसलाई ल्याउँदै हुनुहुन्छ, जुन फेस चाहिँ धेरै दर्शकमाझ पनि परिचित हुनुहुन्छ, मिस नेपाल निकिता चाण्डक, त्यो रोजाइ तपाईँको कसरी बन्यो?
हजुर, त्यो एक्चुअली मेरो सिनेमाको जुन क्यारेक्टर छ त्यो चाहिँ मलाई अलिकति एजुकेटेड होइन, ब्युटिफुल अनि ट्यालेन्टेड त्यस्तो खालको चाहिरहेको थियो क्या मलाई। अनि मलाई चाहिँ नि त्यो मेरो रोजाइमा दुई चारजना मध्येमा कुरा हुँदाखेरि मलाई चाहिँ नि उहाँ ठिक लाग्यो। ठिक लागेपछि फेरि उहाँसँग भेटघाट भयो र पछि सिनेमाको कुरा गर्दाखेरि उहाँ कुरामा पोजिटिभ हुनुहुन्थ्यो र ठिक छ म स्क्रिप्ट सुन्छु, स्क्रिप्ट चित्त बुझ्यो भने चाहिँ हामी गरौँ, तर मलाई स्क्रिप्ट चाहिँ राम्रो लाग्नुपर्छ, मलाई मन पर्नु पर्यो भन्नुभएको थियो उहाँले। पछि एउटा मिटिङ पछि अर्को 3-4 दिनको मिटिङमा चाहिँ उहाँलाई मैले स्क्रिप्ट सुनाएँ, उहाँले ओके गर्नुभयो।
हजुर, मान्नुभयो, अब उहाँसँग मिलेर फिल्म गर्दै हुनुहुन्छ।
या
हजुर, अब हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ। थोरै समय बीच विराज भट्टले नयाँ फिल्म बनाउँदै हुनुहुन्छ, दर्शकमाझ आउँदै हुनुहुन्छ र चलचित्र साङ्लो हो। अब सबै बाँकी चाहिँ प्रतीक्षा बनेपछि थाहा हुन्छ। जाँदा जाँदै तपाईँले दर्शकलाई भन्नै पर्ने कुरा अन्तिममा छोटो।
दर्शकलाई चाहिँ म अब यही भन्न चाहन्छु, मैले तपाईँहरूको माया र आशीर्वादले गर्दाखेरि थुप्रै चलचित्रहरू गरेँ, यत्रो समयदेखि काम गरेँ र तपाईँहरूकै लागि जुन तपाईँहरूको कहीँ एउटा गुनासो पनि छ, विराज भट्ट हामीबाट टाढा, भोजपुरी चलचित्रमा बढी देखिए, नेपाली चलचित्रमा कम देखिए, त्यसको लागि मैले पहिलो रोजाइ मेरो होम प्रोडक्सनबाट बन्ने पहिलो रोजाइ जुन मैले साङ्लो भन्ने चलचित्र निर्माण गर्दैछु, यही वैशाखको 22-23बाट मेरो सुटिङ स्टार्ट छ सिनेमाको, र त्यो पहिलो रोजाइ चाहिँ नि मैले तपाईँहरूको लागि राखेको छु। नेपाली चलचित्र नै निर्माण गर्दैछु म। त्यसले गर्दाखेरि मलाई आशा छ तपाईँहरूको गुनासो पनि कम हुनेछ र तपाईँहरूले यो चलचित्रलाई माया गर्नुहुनेछ। छिटै नै तपाईँहरू बिचमा मेरो आफ्नै होम प्रोडक्सनबाट बनिरहेको चलचित्र लगानी, मेरो निर्देशन पनि आफ्नै रहेको छ यसमा, साङ्लो सिनेमा तपाईँहरूको बिचमा आउँछ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीसँग अभिनेता विराज भट्ट हुनुहुन्थ्यो र उहाँ आफै निर्देशक आफै निर्माता बनेर चलचित्र साङ्लो निर्माण गर्दै हुनुहुन्छ। यही प्रसङ्गलाई पनि समय सन्दर्भमा जोडेका थियौँ। आजको लागि यति नै, बिदा दिनुहोस्, नमस्ते।